चिजहरू
ल यसरी समाउनुहोस् है।
दामी नथ्यो। सुस्मिताजी, के छ खबर? ठिकै छ, ठिकै छ, ठिकै छ। सुस्मिता, अहिले त धेरै वर्ष भयो। यता पानी छैन।
च्याप्प समाउनु है।
मम्मी, मम्मी, हाई।
बाइक चलाउने
के हो भने यताउता सकिन्छ नि।
त भिडियो
ट्र्याक्टरको जन्मभूमि नै त्यही हो, त्यही हो।
झर्ना होइन। त्यो ट्र्याक्टर अस्ति हामी जाने बेला के बोक्यो? त्यो होला, तेल बोकेर आएको होला, पानी बोक्यो। उकालो उकालो नसकेर फर्केको
कहिले?
अस्ति हिउँ आउने बेला।
फेरि घर फर्केको के हो?
घर फर्केको, घर बुर्तिङ
जाने बेलामा
जानै नसकेको के माथि।
झरना।
घर छोरा र गाईहरू हेर्नु र।
ल यहाँ यहीलाई पिचहरू गर्ने
है।
पेट्रोल पम्प जस्तो गर्छ। आफ्नो ठाउँमा आएपछि त बस्ने हो कि भनेर ल घुम्नै पर्छ
अनि चलाउनु तपाईँले हिँड्नु तपाईँ हेर्नुहोस् गाइस, अब हामी तल आइपुग्यो। आज त घुमेरै हाम्रो दिन बित्ला जस्तो लाग्यो गाइजहरू।
रुकुम नगरसेवाबाट
अझ अर्को झरना आइरहेको छ गाइज,
हेर बात कस्तो उठाइदिएको है।
हेर्न सक्नुहुन्छ झरना झरना झरना।
झर्ना झर्ना झर्ना
नदी
भलकोट होइन बागलुङ बुद्धि ढुङ्गामा टक्क मोबाइल हान्ने अब यो घुम्ती हामी अब घुम्ती घुम्नु पर्दैन जस्तो लागिरहेको छ है मलाई। हामी भलकोट भलकोट जाने बाटो अब यति होला घुम्ती भनेको जस्तो लाग्छ।
गाइजहरू, यो चाहिँ भलकोट जाने बाटो है। किन पनि गइन्छ यो बाटोबाट हिँड्दा हिँड्दै।
आज हामी कहाँ जान्छौँ? बुद्धिवान।
पूर्तिबाग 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 रेडियो पूर्तिबाग।
खतरा नै लाग्यो मलाई त घाम त। यो त कान पनि फुटिरहेको छ क्या।
ठकुरी ट्रान्सभर्स झ्याँ खोला भलकोट निसी मुर्च्याङ हुँदै चितुवासम्म वर्षे जालो। ओहो धेरै गाह्रो भयो नि यो ओह्रालो झार्नु त, किराको बढी भएर के। तिम्रो वेट कति छ नानी? तिम्रो वेट कति छ? 25। आम्मा त्यो त सामानको फिक्स गरेर बस्छ हो र। त्यसो 32 भयो होला, 32 भइसक्यो। आउनु पर्छ है त्यो धान होइन। धानको सोचेर देख्ने हो क्या। माया आयो।
ल
दिदी मोबाइल झिकिदिनुहोस् त। यो उसले त कति मिनट भिडियो गर्नुभएको थियो हेर्नु त, 19 मिनटमा पाटिहाल्ने यहाँ आउने रहेछ।
19।
ल झर्नु।
अरे भन्ने देखाइदिनु।
25 किलो भनेपछि धेरै हो नि यो।
हेलो साथीहरू नमस्कार है, thank you watching for video.
के के भिडियो बनाउनलाई
खै हाम्रो यहाँ भिडियो गर्ने मान्छे यस्तै हुनुहुन्छ, क्यामेरा कता राख्नुपर्छ।
क्यामेरा आएको त।
ए टुरिस्ट हो तपाईँ?